नमस्कार अनि हार्दिक स्वागत छ। यो हो नेपाली कमेडी सो, जसलाई तपाईँले हेर्दै हुनुहुन्छ जनता टेलिभिजन एचडीमा र म हुँ राधिका। जसरी हाम्रो स्वास्थ्यलाई राम्रो खाना, स्वस्थ हावा र शारीरिक व्यायामको आवश्यकता पर्छ, त्यसै गरी हामीलाई स्वस्थ रहनको लागि एकदमै खाँचो पर्ने चिज हो हाँसो। र तपाईँलाई स्वस्थ राख्नको लागि हामी आइसकेका छौँ नेपाली कमेडी सो लिएर। र हामी नेपाली कमेडी सोको फर्स्ट ब्याटलतर्फ लाग्छौँ र ब्याटलको लागि म स्टेजमा निम्त्याउन चाहन्छु मस्कुलर कमेडियन प्रभात लामा र मिस्टर ब्युटी सुन्दर खनाललाई।
कोरोना के हो? हाम्रो धतुरोको गेडोलाई चाइनिजहरूले कपी गरेर बनाएको नक्कली स्क्यान्डल होइन? अनि भन्छ कोरोना खतरनाक हो, डेन्जर हो। कोरोना डेन्जर भन्ने को हो त्यो सिँगाने? मित्र नाक चाहिँ नकोटाइहाल्नुहोस् है। मान्छेलाई यस्तो कुरा सम्झाइदिनुपर्छ, झन् सुन खानीमा सुन उत्खनन गरे जस्तो नाकभित्र औँला छिराएर उत्खनन गरिरहेछ, सुनकै डल्लो भेट्ला जस्तो गरेर।
निस्किने त अर्कै डल्लो हो।
कोरोना डेन्जर हो भन्ने को त्यो गौतम? वामदेव गौतम, पुण्य गौतम, सुबोध गौतमको कुरा गरे होइन मैले। त्यसले सुन्या छैन। हाम्रो प्रधानमन्त्रीज्यूले भनिसक्नु भएको छ त, कोरोना सोरोना केही भएन, बेसार पानी खाने, पचाइदिने, हाच्यु साच्यु गरेर उडाइदिने। हेप्ने, दुई तिहाईको सरकारलाई हेप्ने, नटेर्ने, यस्तो गर्नुहुन्छ। खासमा यो कोरोना भने नि साबुन, पानी, मास्क, सेनिटाइजर बेच्ने माफियाहरूको षड्यन्त्र हो। सुन्नु भएन? इनफ is enough भनेर सडकमा रोइ करा गरेको। खासमा कोरोनाको औषधि बन्छ भनेर नि आश नगरे हुन्छ मित्र। कोरोनाको औषधि बन्दाखेरिसम्म कोरोनाले वृद्ध भत्ता लिएर गइसकेको हुन्छ सरकारबाट। कोरोनाको भ्याक्सिन बन्नु र राजेश हमालको बच्चा हुनु उस्ता उस्तै हो। प्रयास छ तर सही तरिकाले छैन, गर्नुपर्ने जति प्रयास भएकै छैन। यदि भ्याक्सिन बनिहालेछ भने पनि नि डब्लुएचओले अबोर्सन गरिदिन्छ। कोरोना के हो म भन्छु, के बताउँछ त्यो डब्लुएचओको तक्लेले? त्यो आफै कन्फ्युजनमा छ। कहिले मास्क लगा भनेको छ, लाउनु पर्दैन पनि भनेको छ, होइन लगाउनु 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 भनेको छ, आ लाउनु पर्दैन पनि भनेको छ। अनि त्यो मान्छे लमी भइदिएको भए के हुन्थ्यो? एकैटीसँग बिहे गर गर भन्थ्यो, एकछिन नगर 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 नगर, होइन गर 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 गर, होइन नगर नगर नगर, यति कन्फ्युजन पार्थ्यो होला कि रिसले लास्टमा त्यसकै श्रीमती उडाइदिउँ जस्तो लाग्ने। तर के बेर उसको पनि त्यसकै स्कुलिङ होला, उनलाई पनि बिहे गरिसकेपछि बच्चा पाउँ पाउँ भन्दैन, अहिले भर्खरै पाउँ भने एकछिनमा नपाउँ भने फेरि पाउँ भने फेरि नपाउँ भन्ने होला। हामी सर्वसाधारणलाई यस्तो कन्फ्युजनमा पारेको छ नि, सेनिटाइजर लगाउँ क्यान्सर होला भन्ने पिर, नलगाउँ कोरोनाले मार्ला भन्ने पिर, अब मास्क नलगाउँ कोरोनाले मार्ला भन्ने पिर, मास्क लगाउँ अक्सिजन नपुगेर चिलिम फर्केला भन्ने पिर। खासमा कोरोना र श्रीमती उस्ता उस्तै हो मित्र, दुवैको औषधि अहिलेसम्म बनाएको छैन। दुवैको औषधि अहिलेसम्म बनेको छैन। जतिले यसो गरेर तह लगाउन सकिन्छ भनेर सल्लाह र हल्ला गरे नि, त्यो सबै ट्रायल मात्रै हो, प्रोपरली काम गर्छ भने छैन। म फेरि पनि भन्दैछु मित्र, यो श्रीमती जस्तै हो। कहिलेकाहीँ डर डर पनि लाग्छ, कहिलेकाहीँ ए यसले केही पनि गर्दैन जस्तो पनि लाग्छ। डर लागि लागि सँगसँगै बस्नु पनि परेको छ, जिन्दगी चलाउनु परेको छ। अब यस्तो हुन्छ क्या फेरि, कोरोना लाग्यो भने पनि आइसोलेसनमा, श्रीमती बिच्किने भने पनि आइसोलेसनमा, फेरि कडा पऱ्यो भनेदेखि सिधै आइसियुमा, अलिक गाह्रो पऱ्यो भने।
भात दाल तरकारी नपाएर ओछ्यान पनि बेग्लै।
बेग्लै, पीडा अर्कै छ। र यो पनि भनिदिउँ मित्र, चाइनामा कोरोना उत्पत्ति हुनुभन्दा पहिला सुरुमै हाम्रो नेताहरूलाई कोरोना लागिसकेको थियो। त्यही भएर उनीहरू जहिले पनि आइसोलेसनमा बसेका थिए। जनताले भन्थे नि नाकमुखै देख्न पाएन 5 वर्षसम्म भनेर, उनीहरू खासमा आइसोलेसनमा बसेका थिए। विज्ञले सुनाइदियो, विज्ञले भनिदिए पोसिलो चिज खानुपर्छ भनेर। त्यही भएर नेताजीहरू 5 तारे होटेलमा बसेर साप्रा खाए, आन्द्रा भुँडीसम्म पुग्ने गरी अल्कोहलयुक्त सेनिटाइज पनि गरे। उनीहरूको इम्युनिटी पावर यस्तो बलियो भयो, यस्तो बलियो भयो नि वाइट बडी पनि पचाइदिए। कोरोनाको अर्को लक्षण भनेको स्वाद थाहा नपाउने। नेताहरूलाई पनि स्वाद थाहा भएन, त्यही भएर उनीहरूले जे पनि खाए, थाहा नै भएन। गण्डक खाए, सप्तकोशीको पानी बेचेर खाए, काला पानी बेचेर खाए, 33 किलो सुन बेचेर खाए, बालुवाटारको जग्गा पनि ग्वाम ग्वाम खाए खाए। अर्को हुन्छ गन्धै थाहा नपाउने। त्यही भएर नेताको वरिपरि बलात्कारी, दुराचारी, भ्रष्टाचारी गनाएर डुङ डुङ्ती वरिपरि घुमेका छन्, उनीहरूलाई मतलबै छैन। गन्ध यसरी फैलिसक्यो, देशभरि व्याप्त दुर्गन्ध फैलिसक्यो, तर पनि नेतालाई मतलबै छैन। सबै सकिसके, धन्यवाद।
कोरोना के हो? हाम्रो धतुराको डुप्लिकेट स्क्यान्डल बनाएको हो चाइनिजहरूले। यो भन्ने धतुरै खाएर हो। कोरोना के हो? केही पनि होइन, डराउनु किन पर्यो? यस्तै मान्छे हो, राति सुत्दा पनि मास्क लाएर सुत्ने। नेपालमा लकडाउन यति गरियो, यति गरियो, यति गरियो नि, तर जति गरे पनि मान्छेहरू अझै पनि लकडाउन र कर्फ्यूमा फरक छुट्याउन खोजिरहेछन्।
के हो त फरक चाहिँ?
लकडाउन भने चाहिँ बिहे भइसक्यो गर्लफ्रेन्ड, अनि कर्फ्यू भने चाहिँ बिहे भइसक्यो गर्लफ्रेन्ड तर बुढा पनि सँगै हुनु, विदेश नजानु। तर अब बिहे गरेर विदेश जाँदै हुनुहुन्छ भने पनि नि चिन्ता लिनु चाहिँ पर्दैन। बिहे गरेपछि नाम चेन्ज गरिदिनुहोस्, राखिदिनुहोस् कोरोना, त्यसपछि हेरौँ न कसले चाहिँ छुने आँट गर्दो रहेछ। तर यो लकडाउनमा सबभन्दा धेरै खुसी को थियो थाहा छ? विदेशमा हुने श्रीमानहरू। उनीहरूले गर्नुपर्ने काम यहाँ पुलिसले गरिरहेछ, डन्ठा बजाइरहेछ नि त। उनीहरू मस्त खुसी छन्, लकडाउन अझै थप्नुपर्छ भनेर आन्दोलन गरिरहेछन् उता।
बरु रेमिटान्स पठाउँछौँ।
लकडाउनमा बाहिर निस्क्यो, हात धोएन, मास्क लाएन भनेर नि डन्ठा हान्ने होइन क्या, पखला चल्ने औषधि खुवाइदेऊ न, त्यसपछि को चाहिँ बाहिर निस्किँदो रहेछ हेरौँ न। घरबाट होइन टोइलेटबाटै बाहिर निस्किनु। निस्किहाले पनि मास्क मात्र होइन डाइपर पनि लाएर हिँड्छ। तर प्रधानमन्त्रीजीले डायलग चेन्ज गर्नुपर्ने रहेछ नि त फेरि, बेसार पानीसँगै जीवन जल पनि खानुपर्छ। अघि मित्रले भन्नुभयो कोरोना भनेको के हो, त्यो WHO को तक्लेले के भन्छ? मित्रलाई म आज एउटा ऐना गिफ्ट गर्छु, घरमा गएर ऐना हेर्नुहोस्, शिर झुकाएर, अनि टाउकोमा कतिवटा कपाल छ गन्नुहोस्। तनावै तनाव छ, सबैलाई तनाव छ। कसैलाई फेसबुकमा लाइक नआएर तनाव, कसैलाई टिकटकमा फलो नबढेर तनाव, कसैलाई युट्युबमा भ्युज नगएर तनाव, कसैलाई व्यापार नभएर तनाव, कसैलाई गर्लफ्रेन्ड भेट्न नपाएर तनाव, तनावै तनाव छ। लकडाउनमा गर्लफ्रेन्ड भेट्न गयो। हामी अहिलेको युवा पुस्ता यस्तो ऐतिहासिक पुस्ता हो नि, गर्लफ्रेन्ड भेट्न जाँदा हस्पिटल छिरेर सेनिटाइज लिएर हिँड्नु परेको छ। यदि झुकेर किस गरिहाल्यौँ भने मुखमा सेनिटाइज दल्नु परेको छ।
सेनिटाइजरले कुल्ला गर्ने कुल्ला।
लकडाउनमा गर्लफ्रेन्डलाई धेरै भेट्न त पाइएन नि त, भिडियो कल गरियो।
गर्लफ्रेन्डलाई भिडियो कल गरेर जेठान नमस्कार भन्नु परेको छ, नचिनेर क्या। गर्लफ्रेन्डको दारी त मेरोभन्दा लामो छ। अस्ति त सासु आमाले मुख्यमन्त्रीज्यूलाई फोन गरेर ब्युटी पार्लर खोल्न लगाउनु भएछ। मुख्यमन्त्रीज्यू ब्युटी पार्लर त खोलिदिनु पर्यो क्या, बुढाले नचिन्ने भए। यति चिन्ता ज्वाइँको लिइदिएको भए कमसेकम छोरी देखेर ज्वाइँ त तर्सिन्थेन नि। जे होस् ढिलै भए पनि बुद्धि आयो, बधाई छ। नेपालमा छाउपडी अन्त्य हुन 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 लाग्थ्यो नि त, अहिले विश्वभर छाउपडी सुरु भयो। नाम चेन्ज गरेर राखिदिए क्वारेन्टिन। न चल्नु न छुनु, खाना पनि 1 मिटर पर ल खा भनेर फाल्नु परेको छ। धेरै मान्छेहरू भन्छन् यो कोरोना भनेको त सरुवा रोगै होइन, श्रीमानलाई लाग्छ श्रीमतीलाई लाग्दैन, ससुरालाई लाग्छ सासूलाई लाग्दैन। सबैजनालाई भन्छु कोरोनाले नियम पालन गरेको छ, 33% मात्र कोटा पुर्याएको छ। उसलाई राम्रोसँग थाहा छ क्या, श्रीमतीलाई कोरोना लाएर लडाइदियो भने छोराछोरी भोकै लड्नुपर्छ भनेर। किनभने
बुढाले पकाएर खुवाउनेवाला छैन।
छैन छैन। लकडाउनमा कसले के गर्यो म सोध्दिनँ, मैले के गरेँ भन्छु। म ट्रेनर भएँ, बाउलाई सुत्न सिकाइरहेको छु, तलब चाहिँ पाइनँ। कामसाम गर्नु छैन, दिनभरि सुतेरै मात्र बस्छ, यसरी कसरी हुन्छ भनेर जङ्गिने बाउ, दिनभरि सुत्ने कसरी हो छोरा, मलाई त सिका त। लकडाउन बढ्दै गयो नि, लकडाउन बढ्दै गएपछि मेरो एउटा साथी फ्रस्ट्रेट भएर मलाई कल गर्यो। मैले भनिदिएँ साथी चरेस खा तर हरेस नखा। मोटिभेट भएर उसले फोन काट्यो। 2 महिनापछि फेरि फोन गर्यो, चरेस खाने पैसा नि सकियो यार साथी। फेरि हरेस खान थालेछ क्या। नेपालमा कोरोनाको टाइममा भएको एउटा सबैभन्दा ठुलो समस्या भनेको नमरुन्जेल PCR नै नहुनु। मान्छे मरेपछि PCR result आइरहेछ। मलाई यसमा पूर्ण विश्वास छ सबैजना डाक्टरहरू टियुका उत्पादन हुन्। अहिलेसम्म भगवान्हरूलाई डर भइरहेछ क्या यो कारणले गर्दा। 100वटा साबुन त एउटै भगवान्लाई चाहिन्छ, भगवान्हरूको हात धेरै हुन्छ नि त। राहुलले त 10-10वटा मास्क लगाएर हिँड्नुपर्छ। दक्ष प्रजापतिले बोकाको टाउको जोडेपछि के लाउने, मास्क लाउने कि कोक्रो लाउने?
मोला मोला
गाह्रो छ नि त। हेप्ने भगवान्हरूलाई हेप्ने, जनताको सुरक्षा त गरेनौ, कमसेकम भगवान्हरूको सुरक्षा त गरिदेऊ सरकार।
Oh my god, oh my god, यो दमदार ब्याटलको लागि एकचोटि जोरदार ताली। यो ब्याटलमा विजेता चाहिँ को हुनुभयो त तपाईँको विचारमा?
यहाँ हामीले घनीभूत छलफल गऱ्यौँ र मत विभाजन पनि धेरै भयो। कन्टेन्टको डेप्थको हिसाबले प्रभात लामा विनर हुने देखिन्छ भने ब्याक टु ब्याक पन्चको हिसाबले सुन्दर विनर हुने देखिन्छ। त्यही हिसाबले गर्दा दुवैजना ड्र हुनुभएको हाम्रो निष्कर्ष छ।
यो जोरदार ब्याटलको लागि तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद भन्दै आसन ग्रहणको लागि अनुरोध गर्दछु म। हामी नेपाली कमेडी सोमा छौँ र हामीले वर्षौँदेखि भन्दै आएका छौँ हामी आफ्नो प्रडक्टलाई चाहिँ प्रमोट गरौँ भनेर, र हाम्रो सोले पनि आफ्नोपनलाई प्रमोट गरेको छ नेपाली कमेडी सो। तर दुर्भाग्य भन्छु म, हामीले जतिसुकै स्वदेशी प्रडक्टलाई चाहिँ प्रमोसन गरौँ, प्रमोट गरौँ भने पनि विदेशी प्रडक्टहरूले चाहिँ ओभरट्याक गरिरहेको छ के। प्रडक्टको कुरा छोडिदिनुहोस्, अहिले हुँदा हुँदा हाम्रो लोकल रोगहरू यानि कि स्वदेशी रोगहरू लुतो, डेङ्गु, झाडापखालालाई समेत विदेशी रोग कोरोनाले ओभरट्याक गरिदियो। तैपनि म भन्छु विदेशी रोगलाई चाहिँ इग्नोर गरौँ र स्वदेशी रोगलाई नै अपनाऊ, अलि सजिलो छ नि त्यही फेरि। अब म स्टेजमा अर्को पर्फर्मेन्सको लागि बोलाउन चाहन्छु अर्को कमेडियनलाई, र उहाँ हुनुहुन्छ caricature specialist Dinesh Kafle.
Thank you, नमस्कार। लकडाउन अघि पिरथीले फुल दियो, वाह वाह। लकडाउन अघि पिरथीले फुल दियो, लकडाउन पछि पिरथीले भुल दियो। लकडाउन अघि पिरथीमा साथ थियो, लकडाउन पछि पिरथीमा घात दियो। कोरोनाले बनायो मलाई बिन्दास पाराको, समुद्र नै बनायो आँसु धाराको। जनकपुरमा रेल आइसक्यो, अब पानी जहाज पनि छिटै आउँदैछ, किनकि आधा आधी समुद्रको पानी त मेरो आँसु जमेर भइसक्यो।
यो जिन्दगीले के गर्यो के गर्यो, मायामा बसै सार्यो, जिउनु नमर्नु पार्यो, बिछोडको हुरीले। हुरीले पल्लो छेउ पुर्याउँदा नि बजाइरहनुपर्छ। 8 महिना भयो, लकडाउनले पनि मलाई बजाउने, आमाले पनि मलाई बजाउने, छोडेर गएको गर्लफ्रेन्डले बजाइदिए भए त राम्रै हुन्थ्यो नि त, यो कन्टेन्टै आउँदैन थियो। जिन्दगीले यति बेला दुईटा भारी एकैचोटि बोकिरहेको छ, एकतिर लकडाउन अर्कोतिर लकडाउन। कमसेकम त्यति दुईटा भारी बोक्न सक्ने हैसियतको भएछु, अब सफलतालाई चुम्नेछु। ताली। लकडाउनले सबैतिरको राजमार्गहरू ब्लक भएको छ, लकडाउनले इमो, भाइबर, मेसेन्जर सबैतिरको राजमार्गहरू ब्लक गरेको छ। लकडाउन सुरु भयो, 2 हप्ताको आशा भयो 2 हप्तापछि लकडाउन खुल्छ। मैले पनि सोचेँ 2 हप्तामा प्रेममा पनि केही सुधार आउँछ र फेरि कहानी सुरु हुन्छ। तर बिचको समय के गरेर बसेँ, टिभी खोल्ने, यसो हेर, अनिश्चितकालीन खुल्ने सम्भावना छैन। घरिघरि फेसबुक खोलेर हेर्छु, ब्लक, खुल्ने सम्भावना छैन। 2 हप्तापछि लकडाउन खुल्ने आशा भयो, तर खुलेन। लकडाउन त झन् टाइट भयो, चरो मुसो बिरालो कुकुर पनि बाहिर निस्किन पाएन, म कहाँबाट निस्किन पाउने? मलाई आशा थियो लकडाउन खुल्छ, प्रेममा फेस टु फेस वार्ता हुन्छ। घरबाट बाहिर निस्को, फेस टु फेस ढाड बजाए पुलिसहरूले। पहिला 10 बजेपछि राति फोन आउँथ्यो, बेबी आज के खायो, मेरो सानो, मेरो लभली। अहिले 10 बजेपछि केटाहरूले डिस्टर्ब गर्छन् यार, ओइ अझै पनि ब्लग खोलिन, स्ट्याटस खोइ, हाल्थिस् नि अस्ति नि, खाइस्। फेसबुकमा लाइभ बस्यो, पुरा रुई रुई एक्टिङ गरो, कमेन्ट आउँछ सो फन्नी रे। आमा मेरो त भावनाको कदरै छैन यार। अनि मलाई टेन्सन हुन्थ्यो, मलाई यो जिन्दगीले चोट दियो गनी गनी। यसपालि मुङ्सिरभन्दा बाहेक ज्योतिषीले लगनै छैन भन्छ यार, तनाव भयो क्या। अब फेरि तातो ब्रेकअप भएको मान्छेलाई केटी पत्याउन नि गाह्रो, पहिला पहिला स्टोरीमा हालिराखेको थियो नि त। प्रधानमन्त्रीलाई फोन गरेँ, direct hot to hot connection, र भने प्रधानमन्त्रीज्यू यो लकडाउन खोलाइदिनु पर्यो हजुर, मेरो त लकडाउन र लकडाउन एकैचोटि भयो, म त तनाव भएँ, डुबेँ, के गर्ने होला हजुर भनेर सोधेको त बुढाले उताबाट के भन्छन्, होइन मलाई के लाग्छ भने होइन तिमीहरूले मलाई के कमेडी सँगसँगै लभ गुरु पनि मानेछौ कि क्या? अब कोरोना भाइरस लाग्यो भने बेसार पानी खाने हो, लभेरिया भाइरस लाग्यो भने कोदो पानी खाने, अनि रविबार लामिछाने मात्र जाने। टेन्सन, राहत मिल्छ कि भनेर फोन गर्छु, झन् टेन्सन मात्रै थप्दिने। चित्रबहादुर केसीलाई फोन गरेँ र मैले भने मेरो त यस्तो अवस्था भयो, के गर्ने?
ओ वास्तवमा मलाई के लाग्छ भनेदेखि तपाईँको त लकडाउन मात्रै भएको रहेछ, मेरो त करियरै डामाडोल भइसक्यो। अब यसै गरी ओलीजीले लकडाउन थप्दै जाने हो र यो विदेशीले चाहिँ नि भाइरसको यो भ्याक्सिन नल्याउने हो भनेदेखि अर्कोचोटि मलाई लगभग तपाईँहरूले देख्नुहुन्न जस्तो लाग्छ। त्यसै भएर ढुक्क भएर बस्नु, केही लथार बाटो लाउँदैन कसैले।
अब मलाई दिमागमा यस्तो हानो, अब एउटै मात्रै उपाय भनेको डाक्टर बाबुराम भट्टराई PhD गरेको मान्छे, उहाँसँग त केही अलिक ठुलो अनुभव हुनुपर्छ भनेर डाक्टर बाबुरामलाई फोन गरेँ मैले। डाक्टर साहब म त सकिएँ, ध्वस्त भएँ, लकडाउन र लकडाउन एकैचोटि भनेको त उहाँको के हो?
प्रश्नको उत्तर के छ भनेदेखि तपाईँ र मेरो लगभग लगभग यो ब्रेकअपको अवस्था उस्तै हो। मेरो सैद्धान्तिक रूपमा ब्रेकअप भइरहेको छ र तपाईँको यो मायामा ब्रेकअप भएको छ, त्यति चिन्ता गर्नु पर्दैन। अहिले लगभग राहत पाउनुभयो भनेदेखि मैले तपाईँलाई दिने होइन, तपाईँले चाहिँ हामीलाई दिनुपर्छ भन्ने मेरो बुझाइ हो। सहने कुराहरू धेरै हुन्छन्। ब्रेकअपकै कुरा गर्ने हो भने मैले धेरै सहेको छु मेरो घर परिवारमा, तपाईँले हेर्दा पनि थाहा हुन्छ। त्यसैले यति बेला बोल्ने भन्दा पनि सहनुपर्छ भन्ने मेरो बुझाइ छ। हवस् त, धन्यवाद छ।
युवा साथीहरूलाई मेरो अनुरोध छ, प्रेममा धोका पाउँदा छाती फुल्छ, मुटु दुख्छ, आँखा मिची मिची रुने हो, सिरानी भिजाउने हो, राल सिँगान हुने गरी रुने हो, तर धोका दिएर जाने धोकेबाजलाई सम्झेर आत्महत्या गर्ने होइन। आउनुहोस्, सुरु गरौँ जनताको चासो, धोकेबाजलाई पासो, जनताको हाँसो, नेपाली कमेडी सो, जोरदार ताली।
मेरो सोझो भान्जालाई यसरी धोका दिएर जाने होइन त भान्जी।
आयो, तिमी धेरै ल्याङ ल्याङ नगर, डेटिङ बसा बिचमा तिमीले नि आएर बिगारेको, एकान्तमा भेट्नु मात्र यस्तो हान्छु नि म।
दिनेश काफ्लेको अनुभव सुनिसकेपछि मलाई पनि एउटा कुरा जोड्न मन लाग्यो। पहिला एउटा मात्रै रोग थियो जसको औषधि थिएन, प्रेम रोग। तर अहिले थपिएको छ कोरोना। मान्छेले कोरोनाको बेफाइदा मात्रै हेरिरहेको छ कि, तर यसको धेरै फाइदाहरू पनि छ। दुर्भाग्य हाम्रो दिनेशजीको चाहिँ यो लकडाउनमा बिहे हुन पाएन, ब्रेकअप भइसकेछ होइन। यदि बिहे हुन्थ्यो भने चाहिँ 40-50 लाख लाग्ने बिहे चाहिँ उहाँले 2-4 लाखमै निप्ट्याउनुहुन्थ्यो कि। यो बिचमा मलाई पनि एउटा दुईवटा बिहेको निम्तो आयो। कार्डको सुरुवातमा लेखिएको थियो अनिवार्य उपस्थिति हुनुहोला, तर अन्तिममा लेखिएको थियो स्टे होम स्टे सेफ। मैले बुझ्न नसकेको कुरा चाहिँ घरमै बस्नु भन्या हो कि आउनु भन्या हो, तर म गइनँ होइन। पछि विश्वस्त सूत्रबाट यो पनि थाहा पाएँ कि त्यहाँ खाना धेरै भएर फ्याँक्नु परेनछ। नेपाली कमेडी सोमा छौँ र कमेडी सोमा म फेरि अर्को कमेडियनको प्रस्तुतिलाई जोड्छु र अबको पालोमा आफ्नो प्रस्तुति दिनको लागि आउँदै हुनुहुन्छ नानी कमेडियन सुयासा खनाल।
नमस्ते। यो लकडाउन भन्ने शब्द यति धेरै सुन्यो कि कसैले सिट डाउन भन्दा पनि लकडाउनै भनेको जस्तो लाग्छ। यो लकडाउन मलाई पटक्कै मन परेको छैन। घरको कुकुर बरु 10 ठाउँ ठुलेर आउँछ, आफू चाहिँ जहाँको त्यही। बाहिर निस्किँदा मास्क लाउनु पर्छ त भन्छन्, तर मलाई मिल्ने मास्कै भेटिन्न। बाबा मम्मीले नकिनिदिनु भएको हो कि बन्दै नबनेको पत्ता लगाउँदैछु। लकडाउनले गर्दा स्कुल जाने बाटो पनि बिर्सियो। अहिले त हे भगवान, अनलाइन क्लास। हप्तामा 2 दिन मात्र क्लास हुन्छ, हुन पर्ने खासमा 6 दिन। एक दिन मिसकोमा लाइन जान्छ, अर्को दिन आफ्नैमा लाइन जान्छ। एक दिन नेट स्लो भएर पढ्न पाइन्न, अर्को दिन बहिनीले कार्टुन हेरेर मोबाइलको ब्याट्री स्वाहा। अनलाइन क्लास भन्ने बित्तिकै मेरो छिमेकी दिदीको याद आउँछ के। आफ्नोमा वाइफाई नभएर हाम्रोमा पढ्न आउने। एक दिन पढाएको कुरा बाबाले सोधिदिनु भएको थियो, भोलिदेखि आउनै छोडिदिनु भयो। खासमा गेम खेलेर बस्नुहुँदो रहेछ क्या। सबभन्दा मजा चाहिँ अनलाइन एक्जाम। वास्तवमा त्यो हाम्रो होइन, बाबा मम्मीको एक्जाम रहेछ। हामीलाई त थाहै नहुने। पहिला पहिला 90% ल्याउँदा बाबाले थोरै आयो भनेर खुब गाली गर्नुहुन्थ्यो। अहिले आफैले दिँदा 40% मात्र ल्याउनु भयो। अहिले त गाली भनेको के हो मलाई त थाहा नै छैन। राजेन्द्र अङ्कल, तपाईँले चाहिँ कति ल्याउनु भयो? भाइको एक्जाम पनि तपाईँले दिनुभएको त होला नि। जे होस्, लकडाउनले गर्दा बाबा मम्मीले थाहा पाउनुभयो कि पढ्न कति गाह्रो हुन्छ भनेर। Thank you.
नानी सुयसाले पनि लकडाउनकै पीडा सेयर गरिन् होइन। हुन त यो लकडाउनको सबैलाई आफ्नो पीडा छ, हामी महिलाको पीडा फेरि आफ्नै छ कि। लकडाउन सुरु भयो, अब त फुर्सद भयो, आराम भयो भन्ने चाहिँ सायद पुरुषहरूलाई मात्रै भयो। हाम्रो त ओभर टाइम सुरु भएको थियो कि, त्यो पनि डबल। अफिसमा खाजा खाने घरमै, स्कुलमा खाजा खाने बच्चाहरू घरमै, चोक चोकमा जम्मा भएर दिनमा जम्मा एक कप चियामा दिन बिताउनेहरू पनि घरमै। एक दिन त होइन मोबाइलको सुरुमा बुढा इलिनु चिया भनेर दिएको होइन, साउनी एउटा चुरोट पनि दिनु न रे।
नाइ बुढी, म त चुरोट कहिले पनि खाँदिनँ नि भनेको पनि पोल खोल्यो क्या त्यहाँनिर। यस्तो चड्काएँ नि, सुरु सुरुमा त खुब मजा आइरहेको थियो होइन, पछि चाहिँ आफ्नै हात दुखेँ कि।
अनि के हातैले दिने गरे हो र?
अब घरमा भएको डाडु पन्यु बेलना त सकियो नि त, किन जानलाई पसल बन्द।
अचेल त कुचो देख्यो भने पनि त्यसको काम के भनेर सोद्धा बढार्ने भन्ने त बिर्सिसक्यो क्या।
यस I know, कुचोको प्रोफेसन चेन्ज भएको छ हिजो आज। र म अब आफ्नो पर्फर्मेन्स दिनको लागि चाहिँ स्टेजमा बोलाउँदैछु सुपर झापाली कल्पना खतिवडालाई।
आज चाहिँ म तपाईहरुलाई मेरो आफ्नै कथा सुनाउन गइरहेकी छु। आफ्नो कथा भन्नाले म जस्तै धेरै मोटा मान्छेहरूको कथा। खाइलाग्दा खाइलाग्दा भन्न खोजेको चिप्लिहालेछु। हामी जस्ता खाइलाग्दा मान्छेहरूलाई यो लकडाउनले एकदम मारै पारेको छ क्या। न मर्निङ वाक जान दिन्छ, न जिम जान दिन्छ। यो पाराले त भएन, अब डाइटिङबाट सुरु गर्नु पर्यो भनेर डाइटिङ गर्न थालेँ। आफ्नो घरमा पाकेको सम्म त ठिकै हो, छिमेकीको घरमा के पाएको शुद्ध थाहा पाउँछ यार यो नाकले। मन थाम्न सकिएन। त्यसको घरमा पाकेको भन्दा एकदम मिठो पकाउँछु अनि धेरै खान्छु भनेर खुब जाँगर चल्छ। फेरि झापाली हो, हार्ने त चान्सै भएन नि, जित्नु परेन। न्यु इयर रिजोल्युसन जस्तै हरेक दिन नयाँ सङ्कल्प लिन्छु क्या फेरि म चाहिँ। आज बिहान छिटो उठ्छु, कसरत गर्छु, डाइटिङ गर्छु, यहाँ त्यहाँ सबै थोक आउँछ। एक दुई दिन त एकदम उत्साहका साथ जाँगर पनि चल्छ, त्यसपछि दुखेको हात खुट्टा जिउ राम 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 पुरै नगरौँ। फेरि हाम्रो घरमा यस्ता आफन्तहरू पनि हुन्छन्, छिमेकी आफन्त हुन्छन् नि, आउँछन् क्या घरमा, राम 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 तपाईँकी छोरी त हेर यो उमेरमा यस्ती मोटी छे, पछि कस्ती हुन्छ होला। उनीहरू हामीलाई यसरी फिटनेस ट्रिक सिकाइरहेको हुन्छन् नि, मानौ तिनीहरूले चाहिँ प्रियङ्का र दीपिकालाई ट्रिकै दिइसके क्या फिटनेसको लागि। कसैकोमा पाहुना गएर बस्न पनि डरमर्दो छ क्या, सोफा 7 इन्च तल भासिन्छ यार। मान्छे उठेर सगरमाथा चढेर आउने बेला भइसक्यो, त्यो सोफा तलको तलै। अनि अर्को एउटा मैले भोगेको बेफाइदा चाहिँ पानीको जार बोक्ने। मेरो घरमा बस्ने जम्मा 7-8 वटा परिवार छन्, ती सबै मरन्च्यासे छन् क्या। आउँछन् तल र ढोकामा ढकढकबाट, बहिनी मलाई एक बोतल जति पानी सापट्टि देऊ न, जार ल्याउने मान्छे त आज आएको रहन्छ। मलाई के लाग्छ भने तिनीहरू जस्तो हुनुभन्दा त मै जस्तो ठिक होइन, कमसेकम पानीको जार ल्याउन त मैले कसैलाई गुहार्नु पर्दैन। अनि अस्ति नै एक दिन हाम्रो फुपू आउनुभएको थियो, फुपूलाई मैले भने हेर्नु न फुपू म त आजकल कस्तो मोटाएको छु भने, उहाँको एन्सर आयो, होइन तिमी त राम्री छेउ नि रे। थोडी न मैले म नराम्री छु भनेको। बडा अचम्मको कुरा छ। कस्ता कस्ता ठुला ठुला कम्पनीहरूले त please recharge your account soon भन्दा त बाल्दिन्न, लु त्यो भन्दा टेर्छु जस्तो गर्छन्। अनि एक थरीका मान्छेहरू हुन्छन् क्या, ए यो मोटी छे, यो अल्छी छे, यो बिहानभरि सुत्छे। अरे यार मेरो सपना मेरो ज्यान जस्तै ठुलो छ, पुरा देख्न पुरै टाइम सुत्नु परेन भने। अनि फेरि त किन मोटा कि किन यस्ती मोटी भन्ने मान्छेहरू चाहिँ प्राय गर्दा ढल्ने खालका हुन्छन् क्या फेरि। सायद तिनीहरूलाई थाहा छैन होला, घिनलाग्दो देखिनुभन्दा त डरलाग्दै देखिएको राम्रो हो नि। मलाई के लाग्छ भने कसैको रूप रङ शारीरिक बनोटका आधारमा होच्याउनु भनेको चाहिँ महामूर्खता हो। हरेक चेलीबेटीको इज्जत गर्नुहोस्, के फरक पर्यो र, चाहे त्यो चेलीबेटी आफ्नो घरको होस् या अर्काको घरको। धन्यवाद।
सुपर झापाली कल्पना खतिवडाको पर्फर्मेन्स पनि सुपर नै थियो र उहाँले चाहिँ महिलाहरूको मोटोपनको विषयलाई उठान गरेर जानुभयो र यस पछाडि म टिचरहरूको विषय उठान गर्नको लागि त्यही विषयमा पर्फर्मेन्स दिनको लागि स्टेजमा निम्त्याउँदैछु मास्टर कमेडियन दिपेन्द्र प्रसाईलाई।
नमस्कार। हुन त म पेसाले एउटा शिक्षक। यो लकडाउन र कोरोनाले छ नि मलाई जति गाह्रो भएको छ नि त्योभन्दा गाह्रो अरू कसैलाई पनि भएको छैन। गाह्रो त सबैलाई भएको छ, तर मलाई महागाह्रो भएको छ। लकडाउन र कोरोना हुनुभन्दा अगाडि म बिहान 5 बजी उठ्थेँ, 5:30 बजीसम्म म रेडी भइसक्थेँ, तातो पानी खान्थेँ, चिया खान्थेँ, अनि खुर्र कुर्दै कलेज जान्थेँ। 6:30 बजी क्लासमा छिर्थेँ अनि पढाउन सुरु गर्थेँ। कोही हल्ला गऱ्यो भने ओइ हल्ला नगर है भन्थेँ, घाँटीको एक्सर्साइज हुन्थ्यो।
योगा योगा।
कसैले होमवर्क गरेर ल्याएन भने हातले ढाड भाँचिने गरी हान्थे, हातको एक्सर्साइज हुन्थ्यो। ओल्लो छेउ पल्लो छेउ कुद्यो क्लासको, खुट्टाको एक्सर्साइज हुन्थ्यो। 2 पिरियड पढाउँथेँ अनि अन्डा चना खान जान्थेँ कि। अनि अन्डा चना खाइसक्यो, फेरि आयो पढायो, 11 बजीसम्म पढाइसकेपछि खानासाना खान्थ्यो अनि खुर्र कुदेर अर्को कलेज जान्थेँ। अर्को कलेजमा गयो, 4 बजीसम्म पढायो अनि घर गयो, फ्रेस भयो, कोठामा छिर्यो, यसो मोबाइल खोलेर हेर्दाखेरि मोबाइल एप्समा देखाउँथ्यो 31 किलोमिटरको यात्रा देखाउँथ्यो। फेरि बाइकमा हेऱ्यो 11 किलोमिटरको यात्रा, बाँकी 20 किलोमिटर म क्लासमा हिँड्दो रहेछु। अब मेरो यो शरीर कस्तो थियो भन्दा शरीरभन्दा पनि कम्मर जिरो फिगरको थियो। वाह, जिरो फिगरको। सबैले मलाई जिरे जिरे सर भनेर बोलाउँथे। तर यो लकडाउन भइसकेपछि मेरो काम धन्दा सब बन्द भएको छ। म 12 बजी सुत्ने गर्छु आजभोलि, बिहान 8 बजी उठ्छु। 8 बजी उठ्दा पनि मलाई 5 मात्र बजेको छ जस्तो लाग्छ। उठिसकेपछि के गर्ने? केही नगर्ने। पानी पिउने बानी हटिसक्यो, चिया पिउने बानी हटिसक्यो, एक्सर्साइजको त कुरै छोड्यौँ, डाइरेक्ट 9 बजी भात खाइन्छ। अब खाना खायो, के गर्यो काम? सामाजिक सञ्जाल। कसैको बर्थडे परेको हुन्छ, बर्थडे विस गरौँ। कसैको एनिभर्सरी परेको हुन्छ, एनिभर्सरी विस गरौँ। कसैको बेबी सावर हुन्छ, बेबी सावर विस गरौँ। कोही मर्छन्, रिप लेखो, कसैले केही पाउँछन्, कन्ग्रेचुलेसन दियो। मन परेको नेताले जे बोले पनि ताली दियो, मन नपरेको नेताले जे बोले पनि गाली दियो। यसो भएन भन्यो, उसो भएन भन्यो। अब फेरि सुतिन्छ, फेरि उठिन्छ अनि खाइन्छ, फेरि सुतिन्छ, फेरि उठिन्छ अनि फेरि खाइन्छ। हुँदा हुँदा 4 महिनासम्म घर बस्दा त मेरो पेट त पुरा अन्डा आकारको भएको कि यत्रो भयो। 4 महिनापछि बाहिर निस्केको साथीभाइले ल अन्डे आएछ अरे, ल नामै अन्डे। म सिधै जिरेबाट अन्डेमा ट्रान्सप्लान्ट भएँ। एक दिन पानी पर्यो, छाता लिएर बाहिर निस्केँ, शरीरको कुनै भाग भिजेको छैन, मात्र भुँडी भिजेको छ कि। किनभने मेरो भुँडीलाई छाताले पनि कभर गर्न सकेन। यो तनावै तनाव थियो, तनावै तनाव थियो, तनावै तनावको बिचमा अर्को महातनाव आइपुग्यो, विजय साय। अब यो चाहिँ एप्लाई गर्ने तरिका रे। यो फर्मुलाले सबैभन्दा बढी तनाव दियो हामी टिचरलाई। अब को आउँछ स्कुल, अब को पढ्छ, अब हामीले गएर के डेस्क बेन्चलाई पढाउने? विद्यार्थी त फर्मुला पायो भने पढ्न आउँदैन। तनावकै तनावका बिचमा अब जागिर चेप भन्ने भइसक्यो। धन्न कहाँबाट हाम्फा लिएर हाम्रो भगवान बनेर आइदियो पुण्य गौतम। जब पुण्य गौतमले यो फर्मुला फ्रड हो भनिसकेपछि अलिकति सास आयो, लामो सास फेरियो र पुण्य गौतमलाई धन्यवाद पनि दियो। हाम्रो प्राध्यापक सङ्घले एक दिन पुण्य गौतमलाई सम्मान गर्नेछ, यो जागिर जोगाइदिएको। यो सबै तनावको बिचमा हामी सबैको एउटै भरोसा भनेको सरकार हो।
तर सबैलाई थाहा भएको एउटै कुरा भनेको सरकारले केही पनि गर्दैन। तर पनि हामीले सरकारको मुख ताक्न भन्ने चाहिँ छोडेको छैन।
मास्टर कमेडियन दिपेन्द्र प्रसाईले आफ्नो जोरदार प्रस्तुति दिएर गइसक्नु भएको छ र अब म अर्का कमेडियनलाई बोलाउन चाहन्छु पर्फर्मेन्सको लागि, जस्ट कमेडीका राजा राजा राजेन्द्र पोखरेल।
नमस्कार। लकडाउन र कोरोनाको कारणले विभिन्न क्षेत्रमा विभिन्न प्रभाव पार्यो। धेरै साथीहरूले प्रस्तुत गर्नुभयो, त्यो विषय छुनै परेन। तर हाम्रो सोच, तरिका, विचारमा पनि धेरै परिवर्तन ल्याइदियो। भन्न त विश्वको आर्थिक केन्द्र परिवर्तन भयो भन्दैछन्, हामीलाई त्यसको के मतलब?
सही हो।
विश्वका धनी मान्छेहरूको ऱ्याङ्किङ चेन्ज हुँदैछ अरे, त्यसको पनि मतलब भएन। हामीलाई मतलब भएको कुरा चाहिँ के हो भने अपको अर्थ माथि र डाउनको अर्थ तल मात्रै होइन रहेछ। यो अर्थ पनि परिवर्तन भयो। जस्तो कि लकअप भनौँ भने बाहिरबाट चाबी लगाइदिने, लकडाउन भनौँ भने भित्रबाट चुकुल लाउने, सटअप भनौँ भने चुप्प लाग्ने, सट डाउन भनौँ भने चुप्प लागेर घरभित्रै बस्ने। शब्दको अर्थमै परिवर्तन। यो बिचमा विज्ञापनमा पनि परिवर्तन भयो। पहिलेको विज्ञापन थियो नजिक आऊ नजिक आऊ नजिक आऊ न, नजिक आऊ नजिक आऊ नजिक आऊ न। अब अहिले नजिक आऊ होइन, नजिक नआऊ, नजिक नआऊ नजिक नआऊ नजिक नआऊ न। परिवर्तन हेर्नुहोस्। पहिले पहिले विजय लामा दाईको विज्ञापन आउँथ्यो, मुटु चाहिन्छ मुटु। आजभोलि विजय दाई पनि भन्न थाले, फोक्सो चाहिन्छ फोक्सो। परिवर्तन हेर्नुहोस् त कति छ। यो बिचमा धेरै मार्क्सवादीहरू थपिए। मुठी उचाल्ने मार्क्सवादी होइन, मुख लुकाउने मार्क्सवादी। अब सबले मास्क लाउनै पर्यो। काठमाडौँका रुखहरू तनावमा छन्। यी मान्छेहरू कस्तो खालको यार, जुन बेला धुलो उठ्थ्यो त्यो बेलामा मास्क लाउँदैनथे, जब धुलो उड्न छोड्यो त्यसपछि सब मास्क लाएर हिँडेका छन्। के भएका यी मान्छे? अनि मास्क लाउने मान्छेहरू पनि किसिम किसिमका, कोही कोही चाहिँ मास्क लाएपछि मास्क छ कि छैन भनेर छामिरहनु पर्ने होइन त, हातले छोइरहनु पर्ने, जबकि मास्कलाई हातले छुनै हुँदैन, छोइरहनु पर्ने। कोही कोही चाहिँ के भन्छन्, हेत कोरोना आयो भने त बरु बिस्तारै मरिन्थ्यो होला, यो मास्क लाउँदा त पक्लक्कै मरिने भयो। अनि कोही कस्ता हुन्छ भने मास्क लगाएको छ, सास तान्ने बेलामा चाहिँ यस्तो गरेर तल झार्छन्, अनि छोड्ने बेलामा भ्वात्त माथि उठ्छन्। केही अर्थ भयो? अनि अर्का एक थरी हुन्छन् फेरि यहाँ चिउँडोमा मास्क लाउने, फोक्सोको भन्दा ठुलो चिन्ता दारीको छ। यो दारी भन्ने बित्तिकै यो बिचमा सबभन्दा खुसी भएका भनेको दारी ग्याङका मान्छेहरू। सदस्यता विस्तारका लागि कुनै मेहनतै गर्नु परेन, सैलुन सबै बन्द, सबै दारीवाला। अर्का एक थरी हुन्छन् दुष्ट मित्रहरू, अगाडि बसेर गफ गर्दा N95 mask लगाएको छ भने के भन्छ, यो मास्क चाहिँ फुकाल्नुहोस् यार, मलाई सुँगुरसँग गफ गरिरहेको छु जस्तो लाग्छ अरे। त्यसका लागि हामीले मास्क फुकालिदिनु पर्ने, आफू खतरामा जानुपर्ने क्या। यो मास्कको विषयमा खास मान्छेहरू पर्फेक्ट हुन त सक्दैनन्। कोही कोही फेरि हातमा घडी लाए जस्तो लागेको छ, किन भनेको कोरोनाले शरीरको जुन अङ्ग कमजोर छ त्यही ठाउँमा एट्याक गर्छ अरे क्या। मेरो चाहिँ जोर्नीमा समस्या त त्यही भएर यहाँ लागेको छु। मास्कमा मान्छे चिप्लिन्छन् त्यो स्वाभाविकै पनि हो, किनभने जिन्दगीभरि मार्क्सवाद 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 भनेका घनश्याम भूषाल दाई त मास्कमा चिप्लिए भने आम जनता चिप्लिँदैन। धेरै परिवर्तनहरू आए यो बिचमा। सबैभन्दा ठुलो परिवर्तन भनेको पहिले बाटामा टक्क हिँड्दाखेरि फोहोरको डङ्गुर देख्यो भने भयङ्कर रिस उठ्थ्यो, कहाँ छ मेयर उपमेयर, खोइ वडाध्यक्ष, भयङ्कर रिस उठ्थ्यो। आजभोलि अगाडि फोहोरको डङ्गुर छ भने टक्क गयो, स्वाक्क नाकभित्र छिर्छ, गनाउँछ, मनभित्रबाट खुसी भएर आउँछ, नाकले काम गरिरहेको छ, कोरोना लागेको छैन। पहिले पहिले जो ग्यास छोड्ने साथी हुन्छ नि ग्यास्ट्रिकवालाहरू, ग्यास छोड्ने मान्छेलाई कसैले मन पराउँदैन थियो, छेउमा राख्दैन थियो, सँगै सुत्दैन थियो। आजभोलि क्वारेन्टाइनमा जानेले पनि के भन्छ, कस्तो छ साथी? साथी त एकदम काइदाको छ, ग्यास छोडिरहन्छ, म सुँघिरहन्छु, मलाई गनाइरहन्छ, नाकले काम गरिरहेछ, कोरोना भएको छैन। कति परिवर्तन क्या। PCR गर्नुभन्दा त यो फोहोरोलोजी र गन्धोलोजी ठिक छ। PCR को रिजल्ट आउने टेन्सन, त्यसमाथि पनि के भने राति 11 बजी आयो, मेरो पनि मिसेसले गरेको, फेरि भित्र पुरा खोतल्दो रहेछ क्या, नाकभित्र यसरी नि क्वार क्वार्तै सुन निस्किने जस्तो होइन बरोबर, पुरा खोतर निकालेपछि यहाँ दुख्दो रहेछ। अनि त्यसपछि त यहाँ दुखिरहेछ बाबा, मलाई त कोरोनै भयो जस्तो छ। दुखेको कोरोनाले होइन, त्यो कबासले घोचेर दुखिरहेछ, बेला बेला स्वाक स्वाक गर्न मन लागिराख्ने, ठिक त छ नि भनेर होइन। रिपोर्ट आयो राति 11 बजे, मोबाइलमा म्यासेज आयो, युजर नेम र पासवर्ड भनेर दिएको छ। वेबसाइटमा युजर नेम र पासवर्ड हालो, खुल्दैन, लेख्छ के, समथिङ वेन्ट रङ। बुढी सोध्छे, बाबा यो भने के? मैले भन्छु कि केही गडबड छ। अब आम मान्छेले के बुझ्छ, कोरोनाको चेकअप गरेको छ, रिपोर्टमा भन्छ कि केही गडबड छ। ए भगवान्, कोरोना कसरी लाग्यो मलाई? पहिल्यै मान्छे एकचोटि मरिसक्छ। धन्न म अलिकति चेतनशील थिएँ। खोल्यो खुल्दैन। अनि त्यसपछि पो दिमागमा झ्वाट्ट आयो बुढीलाई भने, ए बुढी टेन्सन नलि, यो सरकारी वेबसाइट हो, भोलि 10 बजीभन्दा अगाडि खुल्दैन। PCR को भरोसै नहुने क्या। अब बल्ल बल्ल आयो, धन्न नेगेटिभ आएछ र खुसी लागेको। तर एकपटक नेगेटिभ आउँदैमा त्यो सधैँलाई नेगेटिभ होइन। एकपटक नेगेटिभ आउनुको अर्थ के हो भने त्यसपछि तपाईँलाई फेरि सङ्क्रमण हुने सम्भावना बाँकी नै छ। त्यसैले हामी सबै सचेत बनौँ, बचौँ, बचेर अगाडि बढौँ र यो कोरोनासँग लिभिङ टुगेदर नै त अलिक आँट आउँदैन, फाइटिङ टुगेदर गर्दै अगाडि बढौँ, हाँसिरहौँ, जिन्दगीलाई उत्सवको रूपमा मनाइरहौँ। सबैलाई धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। र अब चाहिँ हामी नेपाली कमेडी सोको अन्तमा आइपुगेका छौँ। हाम्रो सम्पूर्ण म्युजिसियन साथीहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी यतिन्जेल जनता टेलिभिजन एचडीबाट हाम्रो नेपाली कमेडी सो हेरिदिनु भयो, तपाईँ सम्पूर्ण मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो वार्डरोब पार्टनर श्रीराज टेलर्सलाई पनि धन्यवाद भन्न चाहन्छौँ हामी। र हामी फेरि अर्को साता जनता टेलिभिजन एचडीमा नेपाली कमेडी सो लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि हेर्दै गर्नुहोला जनता टेलिभिजन एचडी।